निर्वाचन प्रहरीको भर्ना खुल्यो, 1,33,980 जनाको माग। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै सरकारले ठूलो संख्यामा निर्वाचन प्रहरी भर्ना खुलाएको छ। निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र सुरक्षित रूपमा सम्पन्न गराउने उद्देश्यसहित प्रहरी प्रधान कार्यालयले 1,33,980 जना निर्वाचन प्रहरी माग गरेको हो। यो संख्या हालसम्मकै सबैभन्दा ठूलो मध्ये एक मानिएको छ, जसले निर्वाचन सुरक्षाप्रति सरकारको गम्भीरता स्पष्ट रूपमा देखाएको छ। प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग अन्तर्गतको भर्ना छनौट शाखाले सूचना जारी गर्दै इच्छुक नेपाली नागरिकलाई आवेदन दिन आह्वान गरेको छ। सूचना अनुसार यही पुस 25 गते शुक्रबारदेखि माघ 1 गतेसम्म दरखास्त दिन सकिनेछ। विशेष कुरा के छ भने बिदाका दिनमा समेत आवेदन दिने व्यवस्था मिलाइएको छ, जसले इच्छुक उम्मेद्वारलाई सहज बनाएको छ। आवेदन प्रक्रिया देशभरका जिल्ला प्रहरी कार्यालयहरूबाट गर्न सकिनेछ। काठमाडौँ उपत्यकाका लागि भने जिल्ला प्रहरी परिसर काठमाडौँ, भक्तपुर र ललितपुरबाट दरखास्त दिन सकिने व्यवस्था गरिएको छ। यसले ग्रामीण तथा सहरी दुवै क्षेत्रका नागरिकलाई समान अवसर प्रदान गर्ने अपेक्षा गरिएको छ। यसपटकको निर्वाचन प्रहरी छनौटमा अनुभवलाई विशेष प्राथमिकता दिइने बताइएको छ। सूचना अनुसार पूर्व सुरक्षाकर्मी, पूर्व वनरक्षक साथै पछिल्लो समय विभिन्न सुरक्षा निकायको भर्नाका लागि आवेदन दिई शारीरिक तन्दुरुस्तीका साथ स्वास्थ्य परीक्षणमा उत्तीर्ण भइसकेका उम्मेद्वारलाई प्राथमिकता दिइनेछ। यसले अनुभवी र शारीरिक रूपमा सक्षम जनशक्तिलाई निर्वाचन सुरक्षामा परिचालन गर्ने रणनीति झल्काउँछ। यसैगरी यसअघिका निर्वाचनहरूमा म्यादी प्रहरीका रूपमा काम गरी सन्तोषजनक सेवा दिएका व्यक्तिहरू पनि प्राथमिकतामा पर्नेछन्। यसैगरी विदेशी राष्ट्रका सुरक्षा निकायमा काम गरी सेवानिवृत्त भएका नेपाली नागरिकले पनि यस भर्नामा अवसर पाउनेछन्। यसले अन्तर्राष्ट्रिय अनुभव समेत उपयोग गर्ने सरकारको सोचलाई उजागर गर्छ। निर्वाचन प्रहरीको भूमिकामा मतदान केन्द्रको सुरक्षा, मतपेटिका ढुवानी, भिड व्यवस्थापन र निर्वाचन अवधिभर शान्ति सुरक्षा कायम गर्न अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। ठूलो संख्यामा भर्ना खुलाइनुले निर्वाचनलाई मर्यादित र विश्वसनीय बनाउने विश्वास लिएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।